दर्शकवृन्द, Making Nepal, Nepali Reaction, New Online मिडियाको संयुक्त प्रस्तुतिमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। हिजो 11 बजे पुन्य गैतम जसरी समातिनुहुन्छ, प्रहरीको नियन्त्रणमा हुनुहुन्छ, 12 देखि 24 घन्टा भित्रमा उहाँ आउनुहुन्छ भन्ने एउटा अपेक्षा हुन्छ। तथापि अपेक्षा गरिए तापनि उहाँ नआइसके पछाडि उहाँको मिसेस, उहाँको म्याडम अहिले मिडिया सामु आउनु भइरहेछ। उहाँको भनाइ छ 24 घन्टामा मेरो श्रीमान बाहिर आउनु पर्थ्यो, किन आउनु भएन भनेर प्रशासनसँग पनि कुरा गर्न जानुहुन्छ। अब यसै विषयमा केही कुराकानी गरौँ भनेर बाबुरामजी पनि हुनुहुन्छ, हामी उहाँहरूसँगै कुरा गर्छौँ। सर्वप्रथम त म्याम, यहाँको अलिकति परिचय दिनुहोस् न।
हजुर नमस्ते सबैलाई, म चाहिँ अपेक्षा अधिकारी गौतम।
हजुर हजुर।
त्यही नै भनौँ।
हिजो 11 बजे समातिनु भयो होइन, त्यस पछाडि तपाईँ प्रहरी समक्ष जाँदाखेरि प्रहरीको भनाइ के थियो?
खास त उहाँ समातिनु भयो 11 बजे। मिडियाकर्मी साथीहरूलाई पनि थाहा होला, उहाँबाटै मिडियाकर्मी साथीहरूबाटै थाहा पाएँ यो कुरा। मैले पनि मिडियामा हेरेरै थाहा पाएँ, किनकि मैले फोन गर्दाखेरि उहाँको फोन अफ भइसकेको थियो।
हजुर हजुर
उहाँलाई कहाँ राखिएको थियो, के गरिएको थियो भन्ने कुरा मैले केही थाहा जानकारी पाइनँ। पछि अनि उहाँकै साथीहरूसँग कन्ट्याक्ट भयो, साथीहरूले फोन गर्नुभयो, यसरी लगेर उहाँलाई चाहिँ सोह्रखट्टे प्रहरी वृत्तमा राखिएको छ भन्ने कुरा मैले सुन्नमा आयो। त्यो भएपछि उहाँ त राष्ट्रियताको पक्षमा आवाज बुलन्द गर्दै आउनुभएको थियो, यो सबैलाई थाहा भएकै कुरा हो।
हजुर
लगिसकेपछि अब उहाँहरूले समात्नुभयो, सायद अब के भएर समात्नुभयो, यो लकडाउनको पिरियड पनि हो, त्यही भएर हो कि अब अरू नै के कारण थियो त्यो हामीले जान्न सकिएन। अनि 24 घन्टाभित्र रिहाई हुनुहुन्छ होला भन्ने लागिरहेको थियो, तर उहाँको आज 24 घन्टा बितिसक्दा पनि रिहाई भएन।
हजुर
त्यस कारणले बुझ्नको लागि म एक फेर उहाँसँग भेट्नको लागि पनि सोह्रखुट्टे प्रहरी वृत्त गएको थिएँ। आज जाँदाखेरि त्यहाँ प्रशासनबाट भेट्नलाई चाहिँ भेट्न मिल्दैन भन्ने कुरा आयो। त्यो आइसकेपछि म उहाँकै मिसेस हो, एक फेर भेट्न दिनुहोस् भने मैले। त्यो भनेपछि उहाँले सोध्नुभयो सम्बन्धित निकायमा र मैले भेट्न त पाइयो तर टाढाबाट, खास हजुर डिस्टेन्स मेन्टेन भन्दा पनि एकदम टाढै थियो डिस्टेन्स पनि हाम्रो, अनि खासै कुरा पनि हुन पाएन।
हजुर। डिस्टेन्स मेन्टेन गरेर भेट्नु पर्यो। हजुर।
एक फेर जस्ट देखियो त्यति मात्रै नै हो।
त प्रहरीको भनाइ चाहिँ के थियो? उहाँले कुन अपराध अन्तर्गत उहाँलाई नियन्त्रणमा लिनुभएको, अपराध के देखाइएको थियो पुण्यजीको?
खास मैले सोधेँ, त्यो उहाँ सोद्धाखेरि उहाँले चाहिँ के भन्नुभयो भने झन्डा जलाइएको विषय भन्नुभयो।
हजुर
अनि त्यो भनिसकेपछि म अचम्ममा परेँ, उहाँले झन्डा त जलाउनु भएको छैन, त्यो सबैले देख्नुहुन्छ।
हजुर
फेरि अहिले हजुरहरू पनि मिडियाकर्मी साथीहरू भन्दा दुःख लाग्ला, सबै एउटै खालका हुनुहुन्न, सबै एउटै नेचरको हुनुहुन्न।
हजुर हजुर।
तैपनि अब त्यो हाम्रो मिडियाकर्मी साथीहरूले आफ्नो भ्युज बटुल्नको लागि हो कि के को लागि हो, अब देख्नु भएको छ, देख्न सकिन्छ। अनि के अरे अब पुण्यले पनि इन्डियाको झन्डा जलाए भनेर आइरहेछ मिडियामा, बाहिर टपिक, तर पढ्ने हेर्नेले सबै भित्र खोलेर हेर्नुहुन्न कि बाहिर टपिक मात्रै हेर्नुहुन्छ नि त खास त। अनि खास उहाँले जलाउनु भएको त छैन, त्यो हेर्न सकिन्छ।
त्यसमा तपाईँको मानहानि मुद्दा लाग्छ नि, टेकु साइबर क्राइममा गएर यदि तपाईँले नगरेको कुरा शीर्षकमा राखियो मेरै च्यानल अथवा अन्य कुनै च्यानलले भने तपाईँले उजुरी हाल्न पाउने अधिकार निश्चित छ।
हजुर, त्यो चाहिँ म पनि एउटा जर्नालिजमको स्टुडेन्ट हो, जर्नालिजमको इथिक्स मलाई पनि थाहा छ होइन, कसरी गर्नुपर्छ, न्युज राख्दा कसरी राख्ने त्यो कुरा मलाई पनि थाहा छ।
हजुर हजुर। गुड।
त्यो विचार गर्दैछु पछिल्ला केही दिन समयमा केही मिडिया गर्ने सबैलाई त्यस्तो दाँच्नु मिल्दैन।
हजुर हजुर
अब कोही पूर्वाग्रही ढङ्गले पनि होला सायद। मेन त उहाँ एउटा पोलिटिकल पार्टीको चाहिँ नेता कार्यकर्ता भएर पनि होला, अरू साथीहरूले पनि त्यस्तो गर्नुभएको होला, अब त्यो बुझ्नुपर्छ। अब हेर्दैछु, अब उहाँले राष्ट्रियताको पक्षमा कति आवाज बुलन्द गर्नुभएको छ भन्ने कुरा समस्त 3 करोड जनताले देख्दै आएको कुरा हो। कसरी अगाडि बढिरहनु भएको छ भन्ने कुरा कतिपयले नौटङ्की यताउता भनेर पनि राखेको देखिएको छ अहिलेको समयमा।
हजुर हजुर।
अब त्यस्तो नौटङ्की लाग्छ भने ठिक छ, उहाँहरूले नखिच्दा पनि हुन्छ नि होइन, कसैलाई कर लाग्ने त हुँदैन नि त केही कुरा, त्यही नै भन्न चाहन्छु।
गुड। हजुर हजुर, एब्सोल्युटली।
अब
तर एउटा मैले बुझ्न खोजेको, जस्तो तपाईँ जानुभयो कुन कार्यालयमा अरे यहाँनिर कहाँनिर
हजुर, सोह्रखुट्टे चाहिँ प्रहरी वृत्तमा गएर आएको भर्खरै म।
यहाँ सोह्रखुट्टे प्रहरी वृत्तमा जाँदा त्यहाँको इन्चार्जको भनाइ के थियो? जस्तो कुन मुद्दामा कति दिन कसरी राखिन्छ, उहाँ कहिले छुट्नुहुन्छ भन्ने यहाँको प्रश्नको उत्तरमा उहाँहरूले के भन्नुभयो?
हो, मैले यही प्रश्न सोधेँ उहाँहरूलाई होइन, के कारणले चाहिँ उहाँलाई यसरी ल्याएर राखिएको हो, अब कहिलेसम्म बस्नुहुन्छ भनेर मैले सोद्धाखेरि उहाँहरूले भन्नुभयो अनुसन्धान हुँदैछ, झन्डा जलाएको विषय खासै बोल्न चाहनु भएन उहाँहरू। एकजना मात्रै हुनुहुन्थ्यो अगाडि सोधपुछको लागि। लकडाउनको समयमा यसरी आउनु मिल्दैन, भेट्न मिल्दैन भन्दै हुनुहुन्थ्यो।
हजुर,
तैपनि म उहाँको मिसेस हो भनेर एकदम कर गरिसकेपछि भेट्न दिनुभयो। अनि उहाँहरूले त्यही नै भन्नुभयो, अब चाहिँ अनुसन्धान हुँदैछ भन्नुभयो, अरू केही कुरा गर्नुभएन मसँग।
अरू कुरा गर्न चाहनु भएन।
हजुर,
कोही वकिल लिएर जानुभएको थियो कि सिङ्गल एक्लै जानुभएको थियो?
आज लगेको छैन, म आज जस्ट उहाँलाई भेट्न बुझ्न मात्रै गएको थिएँ, त्यही नै हो।
जम्मा बुझ्नको लागि मात्रै।
हजुर
मैले एउटा अलिकति प्रश्न नबुझेको, जब हेमराज थापा समातिनुहुन्छ, म आफै हामी स्वागत नेपालज्यूहरू हामी 4-5 जना गइरहेको थियौँ, के रहेछ बुझ्न भनेर मिडियाको तर्फबाट म गइरहेको थिएँ, स्वागतजीहरू जानुभएको थियो। जाँदाखेरि प्रशासनले प्रष्ट हामीलाई भिडियो देखाउनु भइरहेको थियो। त्यहाँ एसएसपी हुनुहुन्थ्यो, डिएसपी साहब या एसएसपी मैले एक्ज्याक्टली बिर्सेँ।
हजुर
उहाँले के गर्नु भने गल्ती के भन्दाखेरि आफ्नो मोनिटर हामीतिर फर्काएर हेर्नुहोस् यही हो गल्ती भन्नुभयो।
हजुर
हामीलाई यो किसिमको ट्रिट भयो भने यहाँलाई पनि त कमसेकम यो कारणले लग्यो। यसरी एउटा कुनै अनरेस्पोन्सिबिलिटी मिडियाकर्मीले बाहिर जलाएकै भरमा त पक्कै पनि प्रहरीले यत्रो गल्ती गर्दैन। उहाँले देखाउनु भएन भिडियो, रिजन, कारण, किन तपाईँ त पहिलो रेस्पोन्सिबल पर्सन हो पुण्यजीको।
हजुर, त्यही त उहाँहरूले त्यति चाहनु भएन। अब त्यो के कारणले हो, उहाँहरूको अनुसन्धान हुँदैछ कि अब त्यो प्रशासनलाई नै थाहा भएको कुरा हो, त्यो मैले जान्न सक्दिनँ होइन।
तथापि हामीसँग यहाँले त भन्नुभयो आफू जर्नालिजम सब्जेक्टमा पनि पढेको र यसैलाई हेर्ने भने हाम्रो न्यूनतम अधिकारभित्र पर्छ नि, हाम्रो परिवारको सदस्य कहाँ जानुभयो, कसरी बस्नु भइरहेछ, के खाँदै हुनुहुन्छ, आज लकडाउनमा कोरोनाको यो अवस्थामा उहाँ सेफ हुनुहुन्छ, त्यो त तपाईँको फर्स्ट राइट्सभित्र पर्छ नि त।
हजुर हजुर, त्यो त हो कि, त्यही भएर नै म बुझ्न गएको छु। ठिकै छ, उहाँहरूले अब बुझ्दै हुनुहुन्छ होला, प्रशासनले बुझ्दै हुनुहुन्छ होला। अब हेरौँ भोलिसम्म, अब आज त स्याटरडे नै भयो होइन, त्यही कारणले पनि ननिकाल्नु भएको हो कि।
हजुर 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 हजुर,
अब भोलि 10 बजेसम्म हेरौँ, अनि त्यहाँबाट के हुन्छ त्यसपछि अगाडि बढौँ।
होपफुल्ली 10 बजेसम्म उहाँ निक्लिनुहुन्छ, किनभने क्राइमको हिसाबले प्रमाणित गर्नुपर्ने हुन्छ, कानुनले प्रमाणित गर्नुपर्ने हुन्छ। तथापि यदि उहाँ निक्लिनु भएन भने what will be the next step?
अब त्यो भोलि नै थाहा हुन्छ अहिले।
भोलि नै।
हजुर, अब बुझौँ प्रशासनमा के छ, कस्तो तरिकाले अगाडि चली न मुद्दा नै चलिरहेको हो कि त्यो आधिकारिक हामीलाई थाहा आएको छैन अहिलेसम्म होइन। अब हिरासतमै राखेर निकाल्नुहुन्छ कि अब भोलि 10 बजेसम्म हेरौँ।
म्याम, हामीसँग आएको जानकारी अनुसार उहाँले अहिलेसम्म केही खानुभएको छैन भन्ने कुरा हाम्रा जानकारीका स्रोतले भनेको थियो, तर तथापि हाम्रो भेट भएको छैन। रियालिटी के हो म्याम?
हजुर, यो विषयमा त्यहाँ भन्दै हुनुहुन्थ्यो, सुरक्षाकर्मी सरहरूले पनि भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ अनसनमै हुनुहुन्छ, त्यहाँनिर पानी पनि खानुभएको छैन अरे।
पानी?
त्यहाँ गएपछि पानी पनि नखाइकन बस्नु भएको छ। नरनाथजी पनि सँगै हुनुहुन्छ, उहाँले चाहिँ आज खाजा खानुभयो अरे।
हजुर,
उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि मलाई एकदम गाह्रो भयो, एकदम बस्न नसक्ने भएँ, ढल्ने अवस्थामा पुगेर मैले चाहिँ अहिले खाजा खाएँ, दाइले चाहिँ केही खानु भएको छैन भनेर त्यहाँ प्रहरी सरहरूले पनि भन्नुभएको थियो। उहाँ अनसनमै हुनुहुन्छ, त्यहाँभित्र केही नखाइकन बसिरहनु भएको छ।
अनसनमै हुनुहुन्छ।
हजुर।
बाबुराम सरसँग म एउटा प्रश्न लिएर, बाबुराम सर हरेक कुरामा तपाईँहरू तिनजना हुनुहुन्थ्यो, जसरी नरनाथजी र पुन्य गैतम समातिँदै जाँदा यहाँ कहाँ हुनुहुन्थ्यो?
सर्वप्रथम उहाँहरू समात्ने क्रममा चाहिँ हामी सँगै थियौँ होइन, हामी सँगै थियौँ। हामी के हो भने नितान्त यो हाम्रो व्यक्तिगत माग नभएर यो राष्ट्रपूर्ण चाहिँ राष्ट्रिय मागको, राष्ट्रिय स्वाधीनताको पक्षमा थियो होइन, राष्ट्रिय स्वतन्त्रताको पक्षमा थियो, चाहिँ राष्ट्रिय चाहिँ यो सार्वभौमत्व चाहिँ विषयमा थियो। त्यो कारणले गर्दा चाहिँ हामी प्रायः हामी सँगै हुन्थ्यौँ र सँगै थियौँ। र हिजो 81 उहाँमाथि गिरफ्तार गऱ्यौँ र गिरफ्तारप्रति चाहिँ म खेद प्रकट गर्दछु कि यो मानेमा कि उहाँहरूले किन गिरफ्तार गर्यो होइन, सरकारले यो मानेमा किन, यो सरकारले किन चाहिँ पुन्य गौतमलाई पटक पटक गिरफ्तार गर्यो त? हिजो हामीले पनि पटक पटक गिरफ्तार गऱ्यौँ होइन, फेरि छोड्यौँ।
हजुर,
र हामीले सरकारमा, हामीले कुनै पनि यो देशमा, यो मुलुकमा चाहिँ कुनै पनि देशघाती नचाहिने काम गर्ने कुनै किसिमको चाहिँ अपराधिक क्रियाकलाप छ भने हामीले बरु जेल लगाउनुहोस्, मुद्दा लगाउनुहोस्। तर के भने पटक पटक हामीले गिरफ्तार गरेर चाहिँ सरकारले चाहिँ के हाम्रो प्रजातान्त्रिक चाहिँ हक र अधिकारले के थुन्न खोजेको हो र होइन?
यो सरकार त तपाईँहरूकै हो त, यो त।
होइन, सरकार तपाईँको सरकार हाम्रो भए पनि तपाईँको चाहिँ प्रशासनिक व्यवहारले हामीले सरकार भएको जस्तो महसुस भएन।
हजुर, होइन, अलिक अझै म अलिकति क्लियर हुन चाहन्छु।
किनकि होइन
प्रशासन भनेको शान्ति र सुरक्षा, they can not decision, उनीहरूले निर्णय गर्नुहुन्न। निर्णय गर्ने भनेको सरकार र अदालत हो र जे सरकारबाट हुकुम भयो गृहमन्त्रीबाट प्रशासनले गर्ने, उहाँहरू कर्मचारी हो। सरकारले नि तपाईँलाई नियन्त्रण लगाएको छ, गल्ती त सरकारकै देखियो नि, तपाईँहरूकै पार्टीको।
यो नितान्त सरकारले गरे होइन, यो पुलिस प्रशासनले गरे हो। र मैले के कुरा सुन्नुमा आयो भने जब कि पुन्य गैतमलाई चाहिँ पटक पटक गिरफ्तार गर्न कारण के भन्ने कुरा मैले सुन्नमा आउन चाहिँ उहाँहरूले चाहिँ जब 3जना मान्छे बोक्छन्, 4जना मान्छे बोकेर आउँछन्, खालि लफडा गर्नुहुन्छ, फन्डा निकाल्नुहुन्छ भन्ने कुरा हो। किन पुन्य गैतमले 3जनाले, हामी 3जनाले चाहिँ 3जनाको आवाज मात्रै बोलेको त थिएन, यो हामी 3जनाको माग त होइनन्।
हो
जस्तै लिपुलेख काण्ड छ नि, यो बाबुराम तामाङ, पुण्य त्यो नरनाथ गौतम र चाहिँ पुन्य गैतमको मात्रै हो, यो व्यक्तिगत कुरा हो, यो होइन।
हजुर।
सिङ्गो 3 करोड नेपालीको चाहिँ माग हो नि त, यो 3 करोड नेपाली जनता भूमि हो नि त। त्यो विषयमा वकालत गर्दा गर्दा पनि, त्यो विषयमा स्वाधीनताको रक्षाको चाहिँ विषयमा बोल्दा बोल्दा पनि पटक पटक यो प्रशासनले गिरफ्तार गर्छ भने यो अहिले मलाई लाग्छ कि सरकारले र यहाँको प्रशासनले हामीमाथि किन यस्तो दुर्व्यवहार गर्दैछन् भन्ने कुरा चाहिँ म फेरि यहाँ प्रशासनले म चाहिँ क्वेसन चिन्ह यहाँ प्रकट गर्दछु। किनकि अहिले तपाईँको चाहिँ हिजोसम्म चाहिँ तपाईँको चाहिँ सरकार जनतासँग अब अशुद्ध छ भन्ने कुरा त प्रश्न सबैले थाहा छँदैछन्। र पनि हामी के भने सरकारले गरेका कामहरूलाई चाहिँ प्रचार रूपमा लैजाँदै नेपाली जनतामाझ लैजाँदै हामीले सहयोग त सरकारले गरिरहेको छ नि त, होइन? त्यो गर्दा गर्दा पनि कतिपय यहाँको आन्दोलन चाहिँ रत साथीहरूले, त्यहाँको अभियन्ताकर्ताहरूले हामीले के आरोप लगाएको छ भने सरकारबाट परिचालित यिनीहरू भनेर चाहिँ यो खालको भिजिलेन्सी भनेर हामीले के अरे आरोप हामी खेपिरहेको छौँ। त्यो बिचमा पनि त्यो माइतीघर मण्डलामा हामीले त्यो आरोपले पनि खण्डन गर्दै हामी सरकारबाट परिचालित होइनौँ, हामी यो सिङ्गो एउटा युवा हो, नेपाली युवा हो। चाहिँ नेपाली युवा चाहिँ जब देशले सङ्कट पर्छन्, जब देशले आपत पर्छन्, त्यो बेला चाहिँ हामी स्वचालित भएर चाहिँ स्वस्फूर्त चाहिँ हामी देशको बारेमा चाहिँ हामी वकालत गर्छौँ र देशका लागि लड्न तयार छौँ भनेर हामी निस्किने क्रममा चाहिँ के अभियन्ताहरूले चाहिँ तपाईँको चाहिँ हामीले भिजिलेन्सी भनेको छ। यो विषयमा सरकारले पनि ध्यान दिनु पऱ्यो हो नि त, यहाँ प्रशासनले पनि ध्यान दिनु परेको कुरो हो नि त। र अहिले के छ भने तपाईँको चाहिँ पुन्य गैतम भर्सेस पुलिस प्रशासन के हामीले सत्य गिरीको चाहिँ पुतला चाहिँ दहन गरी गलत गर्यो हामीले, होइन? सरकारले भन्नुभयो सरिता गिरीले तपाईँको दहनमा यो भाषा हुँदैन, हिन्दी भाषा लागू गर्नुपर्छ, उहाँको पक्षमा सरकारले वकालत गर्न सक्नु पर्यो। र दोस्रो कुरा, नेपाल सरकारले महान नक्सा जारी गर्दाखेरि सरिता गिरीले तपाईँको चाहिँ यो भूमि चाहिँ इन्डियाको भारतको हो, यो भूमिको नक्सा जारी गर्ने बेलामा चाहिँ चाइना र तपाईँ इन्डियाले विशेष गरी सोध्नुपर्छ भन्ने किसिमको चाहिँ खुल्ले आम बोल्दा पनि हाम्रो सरकारले र प्रसार यो अब चाहिँ सभामुखले पनि उहाँले एउटा स्पष्टीकरण पनि लिन सक्नु भएन।
बाबुरामजीलाई मैले एउटा प्रश्न गर्न चाहेँ। जस्तो म पनि पहिला अनेरास्ववियुको सङ्गठनमा आबद्ध थिएँ, अहिले म स्वतन्त्र छु। यसको नियम के हुन्छ भने मैले आफूले गरेको हिसाबले पनि तपाईँको दबाब दुई किसिमका हुन्छ, एउटा साङ्गठनिक दबाब, एउटा स्वतन्त्र। अधिकांश दबाबहरू साङ्गठनिक हुन्छन् होइन? त्यसो तपाईँहरू एउटा सङ्गठनमा आबद्ध भएको हिसाबले तपाईँको आवाज सरकारसँग यो बाहिरी हिँडेको भन्दा छिटो पुग्छ। जस्तो मण्डलामा गरेको तपाईँको आवाजको तुलनामा साङ्गठनिक एउटा लेटर लेखेर गृह मन्त्रालयमा पुर्याउँदा त्यो छिटो जान्छ। त्यो चाहिँ अपनाउनु भएको छ कि छैन यहाँहरूले?
होइन, अब हामीले साङ्गठिक रूपमा चाहिँ हामीले एउटा चाहिँ सरकार जवाब दिन सकेका छैनौँ, किनभने म अहिले हिजो म पूर्व केन्द्रीय वाइसिएल सदस्य थियो होइन, केन्द्रीय सदस्य थियो र अहिले चाहिँ युवा सङ्घहरू चाहिँ मर्ज भइसकेपछि मेरो अहिले त्यसमा चाहिँ कुनै पनि मेरो अब के अरे पदहरू दायर गर्नु सकेका छैन, मेरो त्यहाँ छैनन् होइन। अहिले म साधारण हो होइन, साधारण युवाहरूमा र साधारण कम्युनिस्ट पार्टीको सदस्यमा छु। किनभने मैले हिजो चाहिँ ठुलो पार्टीहरू एकता भयो, त्यो पार्टी एकता चाहिँ वान म्यान वान पोस्टको अवधारणामा चाहिँ मैले अब युवा छु, म चाहिँ युवासँग बस्छु भन्दाखेरि मैले त्यो ठाउँमा स्पेस पाएन र मैले पार्टीमा चाहिँ मैले युवासँग काम गर्छु र पार्टीमा म चाहिँ उमेर गइसकेपछि म पार्टीमा गर्छु भन्दाखेरि उता पनि पाइनँ स्पेस, उता त मैले छोड्यो र यता युवासँग रहेन। त्यो नअटेको कारणले गर्दा अहिले म चाहिँ युवासँग साधारण सदस्य छु। त्यसले गर्दा मैले सङ्गठनमा भन्ने कुरा अहिले आउँदैनन् होइन। र सङ्गठन चाहिँ विद्यार्थी सङ्गठन युवा सङ्गठन आफ्नो हिसाबमा चाहिँ हिजो अस्ति नै गर्नु भएको छैन होइन, उहाँले अहिले के गर्नु भएको छ त्यो उहाँको साथीहरूसँग जानकारी छन्। र अहिले चाहिँ तपाईँको नितान्त यो राष्ट्रिय चाहिँ यो माहौल बिग्रेको कारणले यो राष्ट्रियताको चाहिँ सवाल कुरा हुनाले गर्दा चाहिँ पार्टीभन्दा माथि उठेर हामीले चाहिँ एउटा चाहिँ स्वतन्त्र रूपमा चाहिँ नेपाली सन्तान नेपाली छोरोको रूपमा चाहिँ म उभिएर हामी उभिएर चाहिँ एउटा हामी
स्वतन्त्र रूपमा तपाईँलाई चाहिँ कुनै प्रहरीबाट फोन आएको छ कि छैन? तपाईँलाई पनि पक्रिनुपर्छ, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले पनि गल्ती गर्नुभयो, किनभने अक्सर तपाईँहरू तिनजना सँगै देखिनुहुन्छ, कहीँबाट फोन आइरहेछ?
अब प्रहरी प्रशासनबाट फोन त आएको छैनन्, तैपनि अब चाहिँ हामीले के जानकारी आएको छ भने तपाईँहरू चाहिँ बाहिर जानुहोस्, अब तपाईँहरूले के किसिमको वारेन्ट जारी गरेको छ भन्ने कुरा चाहिँ आएको छ होइन।
बाहिर भनेको कहाँ?
अब यो अब चाहिँ उहाँको नजरमा अलिक टाढा रहनु भन्ने कुरा चाहिँ इन्टरनलबाट मैले सुनेर आएको छु होइन। त्यो कारणले गर्दा के हो भने सरकारले या सरकार मात्रै नभने या प्रहरी प्रशासनले के गर्न खोज्नु भएको के होइन, उहाँले गर्नु खोज्नु भएको कुरा के हो। जस्तै अहिले म तपाईँको चाहिँ पुन्य गैतमजीले हिजो चाहिँ तपाईँको पुन्य गैतमजीले चाहिँ तपाईँको चाहिँ गिरफ्तार गरेर राख्दाखेरि मैले सुन्नुमा आएको छ के आएको छ भने तपाईँको चाहिँ उहाँलाई हिरासतमा तपाईँको कैदीको रूपमा व्यवहार गरिरहेको छ, कैदीको रूपमा के। जस्तै आज चाहिँ उहाँको म्याडम चाहिँ आज चाहिँ त्यहाँ भेट्न जानुभयो, उहाँले चाहिँ अब सामाजिक दूरी भन्दा पुरा पर राखेर होइन, निकै दूरी टाढा राखेर त्यो भेटघाट गर्न अझै दिनुभएको भन्ने कुरा आयो। र दोस्रो कुरो तपाईँको चाहिँ अर्को कुरो
श्रीमान श्रीमतीलाई पनि सामाजिक दूरी कायम गराउनु पर्ने हो र?
होइन, अब यस्तो श्रीमान श्रीमतीले चाहिँ पनि कस्तो भने एउटा कोरोनाले त श्रीमान श्रीमती भन्दैनन् होइन, त्यसले गर्दा सामाजिक दूरी कायम गर्नुपर्छन् होइन। दोस्रो कुरो त्यसले त्यो सामाजिक दूरी मात्र नभएर अलिक टाढामा रहेर चाहिँ कुराकानी गर्नु दियो भन्ने कुरो, त्यो पनि सठिक टाइम है। त्यो अवस्थामा चाहिँ राति 9 बजी कसरी आउनुहुन्छ भन्नुहोस् त ल होइन। किनभने पुन्य गैतम एउटा व्यक्ति होइन नि त, उहाँले राष्ट्रको बारेमा वकालत गर्नुभएको छ, राष्ट्रको चाहिँ समस्याको बारेमा चाहिँ उहाँले वकालत गर्नुभएको छ।
हो,
त्यो चाहिँ उहाँले इभन राख्यो भने राजनीतिक बन्दीको रूपमा राख्नु परेको, उहाँले 24 घन्टा तपाईँको चाहिँ भेटघाट गर्नु दिनु परेको हो। हामीलाई पनि थाहा छ कि राज्यको चाहिँ कुनै नियम हामी उल्लङ्घन गरेन, किन राज्यलाई हामी सर्वोपरि मान्ने कुरो हो, राज्यभन्दा हामी ठुला होइन, हामी राज्यको नियम कानुनले मान्ने कुरो हो। तर के भने उहाँले अहिले राख्यो भने फोन अफ छ, तपाईँ भेट्नको लागि तपाईँ टाइम टेबल 7 बजी र 9 बजी कुरा, बेलुका 9 बजी कुरा छ। यो कस्तो खालको के भने प्रशासन होइन। त्यो कारणले गर्दा के भने मैले तपाईँहरूलाई के जानकारी गर्दा यो खालको चाहिँ अलिकति चाहिँ पुलिस प्रशासनको अभद्र व्यवहार भएको छ, पक्कै पनि हामीमाथि भएको छन् र हामीप्रति पनि वारेन्ट जारी गरेको छ। हामीले वारेन्ट किन उहाँले किन जारी गर्यो? मैले सरिता गिरीको चाहिँ पुतला जलाएको हो ल, म कन्फर्मसँग भन्छु, मैले सरिता गिरीको पुतला जलाएको हो र उसको दाह संस्कारको लागि मैले चाहिँ कफन सेतो कफन बालेको हो।
तपाईँले इन्डियन फ्ल्याग जलाएको हो कि होइन, अथवा उहाँहरूको इन्टायर टिमले जलाएको हो कि होइन?
यो आरोप चाहिँ के छ भने तपाईँको चाहिँ उहाँहरूले चाहिँ इन्डियन चाहिँ फ्ल्यागहरू झन्डा चाहिँ जलायो भन्ने आरोप छ, त्यो चाहिँ नितान्त गलत कुरा हो होइन, यथार्थ होइनन्।
यथार्थ होइन।
पुन्य गैतमको इथिक्समा उहाँको सिद्धान्तमा के छ भने अराजकता उहाँको सिद्धान्त छैनन्। शान्तिपूर्ण गर्ने क्रममा चाहिँ तपाईँको नेपालको झन्डा किन जलायो त इन्डियाले, त्यो पनि एउटा चाहिँ त्यहाँको सुरक्षाकर्मी घेराभित्र इन्डियाको है, इन्डियाको सुरक्षाकर्मी घेराभित्र त्यहाँको कुनै पनि मुस्लिम समुदायले प्रयोग गरेर चाहिँ नेपालको झन्डा जलाएका छन्। अब त्यसको मान्यता के हो भने नेपालमा रहेका मुस्लिम समुदायमाथि अन्य समुदायले आक्रमण होस् र सधैँभरि नेपालले द्वन्द्वमा फसिरहोस् भन्ने खालको इन्डियाको त्यो इन्टेन्सन भएको कारणले गर्दा चाहिँ पुण्यजीले हामीले सल्लाह गरेर के भने इन्डियाको झन्डा त्यहाँको जनताको अस्मितासँग गाँसेको छन् होइन, र यहाँको नेपालको झन्डा हाम्रो अस्मितासँग गाँसेको हुनाले त्यो कारणले गर्दा चाहिँ हामीले कसरी झन्डा जलाउँदैनौँ र यसरी जलाउनु हुन्न है भनेर चाहिँ तपाईँको चाहिँ जो जलाछन्, जो नेपाली झन्डा जलाछन् ती नेपाली झन्डा जलाउनेले चाहिँ इन्डियाको दूतावास अगाडि गएर चाहिँ जुन इन्डियाको जुन व्यक्ति छन् त्यो इन्डियाको झन्डा जलाएको त्यो व्यक्तिले यथाशीघ्र कारवाही गरोस् भनेर चाहिँ हामीले त्यो ठाउँमा धरना दिएका थियौँ।
हजुर
त्यो क्रममा तपाईँ गिरफ्तार गर्यो र पक्राउ गर्यो र हामीले थाहा दिएन र हामीले पनि पक्राउ पुरी जारी गरेको छौँ। ल ठिक छ आउनुहोस्, मैले पुलिस प्रशासन भन्नु म आउँछु, तर म सिलेन्डर गर्दिनँ, किन म माथि दोषी देखाउनु नि त, नेपालको अस्तित्व लुटेको छ यो ठाउँमा होइन। सरिता गिरी जस्तो कारवाही गर्नु सकेको छैन, कारवाही कुरो छोडौँ, यो यहाँको सरकारले सरिता गिरीले तपाईँको चाहिँ के स्पष्टीकरण समेत लिन सकेको छ, किन तपाईँले देश विरुद्धको किन चाहिँ अभिव्यक्ति दिनुभयो भनेर यहाँको सरकारले तपाईँ चाहिँ स्पष्टीकरण लिन सकेको छैन।
हो,
तर आज हामीले सिङ्गो नेपाली आवाज बोकेर होइन, नेपालमाथि रहेका छ नेपालको अस्मितामाथि धावा बोल्ने, नेपालको स्वतन्त्र अखण्डमाथि धावा बोल्ने जसरी कारवाही हुनुपर्छ भन्ने किसिमको यो अभियान चलाउँदै गर्ने क्रममा चाहिँ पटक पटक हामी गिरफ्तार भएका छौँ होइन। त्यस कारणले गर्दा के भने सरकारले हामी के भन्छ, यहाँ सरकार मात्र होइन, यहाँ पुलिस प्रशासनमा के भन्न चाहन्छु भने हामी धरपकड तपाईँले रोक्नुहोस्।
हजुर। मिसेस म्याडमले हामीसँग के भन्नुहुन्छ भने मलाई मिडियामा आउन मन छ, तथापि के हुन्छ भने मिडियाले गलत शीर्षक लगाइदिने, मेरै श्रीमानको हेरेँ फ्ल्याग जलाए पुन्य गैतमजीले भनेको देखेँ, त्यस पछाडि मलाई एक किसिमको खल्लो, एक किसिमको नमिठो लाग्यो, जुन यथार्थ होइन। मिडिया आफैमा राम्रो छ, देशको चौथो अङ्ग हो, म पनि जर्नलिजमको स्टुडेन्ट हो, विरोध गर्ने सबैको अधिकार छ। जसरी पुन्य गैतमजीले पनि अरूको विरोध गर्नुहुन्छ चित्त नबुझ्दा, विरोध गर्ने अधिकारलाई म सम्मान गर्छु, तर प्रश्न यति मात्रै हो, विरोध विरोधका लागि गरियोस्, विरोध गालीका लागि नगरियोस्। मेरो विचारसँग सबैको सहमत हुनु पर्दैन, तर मलाई नाना थरीको गाली नगरिदिनु। र शीर्षक तपाईँ मिडियाकर्मीहरूले, तपाईँहरू राम्रो हुनुहुन्छ हुनुहुन्न म चिन्दिनँ, तर शीर्षक राम्रो गर्नु। र मेकिङ नेपाल तर्फबाट र हामी संयुक्त प्रस्तुतिको तर्फबाट भन्दा यदि कुनै पनि ग्राहक, कुनै पनि अभियन्तालाई हाम्रो काम गराई, हाम्रो शीर्षक रखाई, हाम्रो टपिकसँग तपाईँलाई साँच्चै चित्त दुख्छ भने हामीले डिस्प्ले गरेका नम्बरमा भनिदिनुहोस्, हामी समाचार दिन्छौँ, हामी सत्य तथ्य घटनामा आधारित रहेका कुराहरू भन्छौँ। 1% 1 मिनटका लागि कुनै एउटा पनि गलत काम गरेर हामी अगाडि बढ्दैनौँ भनेपछि उहाँले पनि हामीलाई स्वागत गर्नुहुन्छ र दर्शकलाई पनि हामी भन्छौँ, अभियन्ता अन्य सरहरूलाई पनि, म्याडमहरूलाई पनि जानकारी दिन्छौँ, हाम्रो उद्देश्य समाचार हो, सत्य तथ्य हो, रियालिटी हो, राष्ट्र र राष्ट्रियताका लागि हो, देश र नेपालवासीका लागि हो, विदेशमा बस्ने नेपालीका लागि हो। हामीलाई भ्यू कमाउनु अर्थात् कसैको चरित्र हत्या गर्ने कुनै पनि राइट्स छैन। गरेको खण्डमा हाम्रो डिस्प्ले गरेको नम्बरमा दिनु। म्याम, यहाँलाई सम्भवतः चित्त पनि बुझ्यो होला, धेरै अनसेटिस हुनुहुन्थ्यो मिडियासँग, आपत्ति छैन विरोध गर्नका लागि, तथापि चरित्र चाहिँ हत्या नगरिदिनुहोस्। हामी गर्ने छैनौँ, बाचा पनि गर्छौँ। र अन्तिम प्रश्न हजुरसँग के रह्यो भन्दा, अब पुण्यजीको भोलिको रिहाई कतिको सम्भव छ यहाँले अहिलेसम्म गरेको काम, यहाँले गरेको कन्भर्सेसनको आधारमा?
ठिक छ, हजुरले चाहिँ जुन विषय राख्नुभयो त्यसमा म एकदम सहमत छु, हजुरको कुरामा एकदम सहमत छु। मैले पनि भन्न खोजेको विषय त्यही हो, सबै मिडिया राम्रो नराम्रो हुँदैनन्, तर अहिले कम्पिटिसनको जमाना भएको भएर पनि होला सायद, त्यो हुनाले पनि उहाँहरूले त्यसरी राखिदिनु भएको होला टपिक। अब त्यसमा अब करेक्सन गर्ने नगर्ने उहाँहरूको कुरो हो होइन, ठिकै छ। अब हजुरहरूले पनि यो कुरालाई रियलाइज गरेर राखिदिनु होला। जहाँसम्म उहाँको विषयमा कुरा गर्नुभयो त्यसको लागि अब रिहाई हुने नहुने अब त्यो भोलि नै थाहा होला सायद, हुन्छ जस्तो लाग्छ मलाई चाहिँ भोलि नै।
सम्भव त हुन्छ, भएन भने के नेक्स्ट स्टेप के हुन्छ त्यो तपाईँहरू चाल्नुहुन्छ होइन?
हजुर, सम्भवतः हजुर। त्यसको लागि अब कानुनी प्रोसेसमा जानुपर्छ कि के गर्नुपर्छ, उहाँले के चाहिँ अपराध गर्नुभयो होइन, त्यस्तो हिरासतमै बस्नुपर्ने, जेलमै बस्नुपर्ने के अपराध गर्नु, भ्रष्टाचार गर्ने, कत्रा कत्रा अपराध गर्ने मान्छेहरूलाई दिउँसै चाहिँ नानाभाती अपराधहरू गर्दै हिँड्ने त्यस्ता व्यक्तिलाई चाहिँ केही कानुन छैन। उहाँले चाहिँ सरिता गिरीको विपक्षमा बोल्दा, इन्डियाले चाहिँ हाम्रो नेपालको झन्डा जलायो भनेर बोल्दा चाहिँ उहाँलाई चाहिँ लगेर हिरासतमा राखिन्छ भने त्यसको लागि अब सम्पूर्ण जनताले देख्नु भएको छ, अब के भन्नु, सबैले देखिरहेको कुरा हो प्रश्न।
म्याम, मैले कार्यक्रम सकिरहेको थिएँ, अन्त्यमा मेरो एउटा प्रश्न आयो, मैले जुन पुण्य गौतमजीलाई सोधेको थिइनँ। सुरुवाती दिनमा जब उहाँ आउनुहुन्थ्यो पुरा टिपटप भएर आउनुहुन्थ्यो, फर्मल सर्ट, फर्मल प्यान्ट, कहिलेकाहीँ कोट, कहिलेकाहीँ चिटिक्क होइन।
हजुर,
अहिले मिडियामा आउँदा जहिले पनि चप्पलमा आउनुहुन्छ, एकदम सामान्य ड्रेसमा आउनुहुन्छ। उहाँ एक किसिमको हामीबाट काइन्ड खोज्नु भएको वा यो दैनिकी 50वटा इन्टरभ्यू दिन्छु, सधैँ सुटकोट सम्भव पनि छैन, गर्मी छ मौसम भनेर आउनुभएको, के गर्नुभएको यो उहाँले?
होइन, ड्रेसको विषयमा भन्नुपर्दा उहाँलाई त्यस्तो अरूको जस्तो यो नराम्रो भयो कि यहाँ अलिकति यो च्यातिएको हो कि त्यस्तो मतलब हुँदैन। उहाँलाई लाउन, खान, हिँड्न त्यस्तो केही मतलब हुँदैन होइन। म अलिकति स्ट्यान्डर्ड देखिनँ कि भन्ने त्यस्तो उहाँलाई चासो नै हुँदैन।
हजुर
जहाँसम्म चप्पलको कुरा गर्नुभयो, अब अहिले बर्खाको सिजन छ, उहाँलाई आफूलाई जे कम्फर्ट हुन्छ त्यही लगाउनुहुन्छ।
हजुर।
मैले कल गरेर नि देखेकै हुँदैन।
फेरि धेरै धेरै पनि मिडियामा आउनुभयो त सम्भव पनि भएन, डेली कोट प्यान्ट लाएर बस्नु, दिनमै 40वटा इन्टरभ्यू दिनुपर्ने हुन्छ कहिलेकाहीँ होइन, यो पनि एउटा समस्या कारण हुन सक्ला नि,
हजुर, अब त्यो मिडिया नै पछि फरक फेरेर त साध्य पनि भएन होइन।
साध्य हुँदैन। हजुर,
त्यो राम्रो देखाउनको लागि म लगाउँछु त्यस्तो भन्ने उहाँलाई छैन। त्यस्तो कन्सेप्ट म ठुला ठुला अरूले जस्तो अब भन्छन् कतिपयले झोले झोले नै भनिरहेछन् एउटा पार्टीले।
एज अ ह्युमन बिङ्स यहाँ एउटा महिला पनि हुनुहुन्छ, यहाँको आँखामा पुण्यजी कस्तो मान्छे?
हजुर, मेरो आँखामा अब मलाई मनपर्ने मान्छे सधैँ होइन, उहाँ चाहिँ एकदम सिम्पल हो, त्यस्तो अरूको जस्तो हाइफाई गर्नुपर्ने यताउता त्यस्तो उहाँलाई मतलब छैन।
हजुर,
मिठो खानुपर्ने, राम्रो लगाउनु पर्ने, सधैँ 5 स्टार होटलमा जानुपर्ने उहाँको पनि इच्छा छैन, मेरो पनि इच्छा छैन। त्यही भएर नि हामी मिलेर बसेको होला होइन।
जोडी हुनुभयो।
लगाउनमा भने चप्पल लगाउन उहाँलाई त्यही कम्फर्ट हुन्छ। अहिले बर्खाको सिजन छ, पानी पर्छ, जुत्ता भिज्छ, झन् गाह्रो, झन् समस्या हुन्छ, त्यही भएर नि उहाँ चप्पल लगाएर नि हिँड्नुहुन्छ, त्यस्तो भयो।
हजुर हजुर, धन्यवाद छ। कार्यक्रममा केही मिठा, केही सत्य, केही रमाइला कुराहरू भएर सम्भवतः भोलि पुण्यजीको रिहाई हुने कुरामा हामी सबै विश्वस्त हुँदै कार्यक्रम समाप्त गर्छौँ र यहाँहरूले आएर आफ्ना कुराहरू राखिदिनु भएको दुवैजना बाबुरामजी र म्याडम दुवैजनालाई म धन्यवाद व्यक्त गर्दछु।
हस्।
हस्।